नमस्कार सम्पूर्णमा, हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाबाट बन्ने काँचो केराको चिप्स बनाएर देखाउने छु, जुन चाहिँ एकदम क्रिस्पी र खाँदा पनि मिठो हुन्छ। मैले चाहिँ यहाँ चारवटा काँचो केरा लिएकी छु, जसमा माथिको भाग र तलको भागलाई काट्नुहोस् र बोक्रालाई पनि टाँस्नुहोस्। बोक्रा टाँस्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ पुरै बोक्रालाई नफ्याँक्नुहोस्। यसरी अलिअलि बोक्रालाई पनि राख्नुभयो भने चिप्स क्रिस्पी बन्दछ। अब बोक्रा टाँसिसकेपछि यो केरा तुरुन्तै कालो पर्ने हुँदा यसलाई चाहिँ धोएर टिस्यु पेपर वा कुनै सफा किचन टावेलले पुछ्नु पर्दछ र पानी केरामा रहनु हुँदैन। यदि रह्यो भने चिप्स क्रिस्पी बन्दैन। अब केरालाई चाहिँ चिप्स कटरमा नै काटेर राख्नुहोला ताकि चिप्सको साइज बराबर हुन्छ र एकैचोटि पाक्दछ। र हजुरहरूले कति फ्राई गर्ने हो त्यति मात्र काट्नुहोला, नत्र केरा कालो पर्न जान्छ। मैले चाहिँ यहाँ दुईवटा केरा काटिसकेकी छु र यसलाई तुरुन्तै तातो तेलमा एक एक गरेर हाल्नुहोस्। यो चिप्स बनाउँदा चाहिँ ग्यासको फ्लेम लोमा राख्नुपर्दछ अनि मात्र चिप्स राम्रोसँग पाक्दछ। र एकैचोटि धेरै चिप्स पनि फ्राई नगर्नुहोला, यसरी थोरै थोरै हालेर फ्राई गर्नुपर्दछ अनि मात्र क्रिस्पी बन्दछ र छिटो पाक्दछ। हेर्नुहोस् त, चिप्स पाकेर पनि तयार भइसकेको छ। यसको आवाज सुन्नुहोस् त, कति क्रिस्पी बनेको छ। मैले अर्को लट पनि पकाउन राखिसकेकी छु। पकाउने समयमा मात्र केरालाई चिप्स कटरले काटेर अनि बल्ल फ्राई गर्नुहोला, नत्र केरा कालो पर्न जान्छ। अब यसलाई बिस्तारै चलाउँदै पकाउनु पर्दछ लो फ्लेममा। यो चिप्स पनि रेडी भइसकेको छ, हेर्नुहोस् त। र एउटा कुरा चाहिँ चिप्स पाकिसकेपछि यस्तो जालीदार भाँडोमा मात्र राख्नुहोस् ताकि चिप्समा एयर पास हुन्छ र चिप्स क्रिस्पी बन्दछ। सुन्नुभयो त कति क्रिस्पी बनेको छ। अब यसलाई एउटा कन्टेनरमा राखेर हजुरहरूले मन लागेको बेला खान सक्नुहुनेछ। र यस साथसित हजुरहरूले यो चिप्सलाई चटपटा बनाउन चाहनुहुन्छ भने यसमा नुन, खुर्सानी, चाट मसला हालेर पनि खान सक्नुहुनेछ। हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।